नमस्कार, नेपाल अटोमा यहाँहरूलाई स्वागत छ। हामी अहिले बीवाईडीको नक्साल स्थित सोरुममा छौँ र अहिले ड्राइभ टु डिस्कभर मिडिया टेस्ट ड्राइभ इभेन्ट सुरुवात हुन गइरहेको छ। हामी यहाँबाट 2024 भर्सनको बीवाईडी एट्टो 3 लिएर शिवपुरी भिलेज रिसोर्टसम्म आज पुग्ने योजना छ। हेरौँ बाटोमा विभिन्न दृश्यहरूसहित यो गाडी कसरी जान्छ, त्यहाँ कस्तो छ, यसको विशेषताहरू के के छन् भन्ने बारेमा हामी तपाईहरुलाई जानकारी दिँदै जानेछौँ। यात्रा बीवाईडी सोरुमबाट सुरु भएर भाटभटेनी, गैरीधारा, उत्तरढोका, लाजिमपाट, महाराजगञ्ज, हात्तीगौडा, टोखा रोड र शिवपुरी हाइवे हुँदै सुन्दर शिवपुरी संरक्षण क्षेत्रबाट शिवपुरी भिलेज रिसोर्टसम्म पुग्ने योजना छ। सहरको बाटो, उकालो र दुर्गम भूभागको यो मिश्रणले सबैलाई बीवाईडी एट्टो 3 को अत्याधुनिक ड्राइभिङ फिचरहरू र मजबुत निर्माणको परीक्षण गर्ने मौका प्रदान गर्ने अपेक्षा गरिएको छ। हेरौँ हामी बाटोमा विभिन्न दृश्यहरू हेर्दै यसका फिचरहरू प्रयोग गर्दै जानेछौँ।
For your safety, please fasten the seat belt.
गाडी आइरहेको सबै देखाउँदो रहेछ। कसम माथिबाट देखाइरहेछ।
यो 360 हो कि?
ट्र्याक्सन कन्ट्रोलको बटन पनि हाम्रो सेन्टर कन्सोलको एन्डको बिचमा छ। ड्राइभिङ मोड र रिजेनेरेटिभ ब्रेकिङहरूको बिचमा त्यो बटन हुनुपर्ने हुन्छ।
ल ल हुन्छ ल।
सो हामीले आफ्नो भेहिकलभित्रको एयर क्वालिटी चेक गर्नलाई एयर प्युरिफिकेसन पनि अन गर्न सकिन्छ। सो
एकछिन रोक्नुपर्छ होला, एकछिन।
हामीले PM 2.5 air फिल्टरलाई अन गरेर चाहिँ गाडीभित्र एकदमै प्योर एयर हामीले
साइडमा रोक्नु
रोक्ने हो?
इनहेल गर्न सकिन्छ।
फेरि घुमाइदिनु त।
पछाडि आएर गर्नु सबै त्यो नगइकन तपाईँको ठाडो उकालोमा आउनु होला है।
अन गर्नुभएको छ भने अब त्यसलाई अफ गरिदिँदा हुन्छ। र हामीले चाहिँ अहिले अब स्पोर्ट्स मोडमा लाएर हामीले यो अलिकति टप्सी टर्बी रोडलाई एक्सपिरियन्स गर्दा पनि हुन्छ। स्पोर्ट्स मोड हालेर हजुरले गाडीको पावरलाई फिल गर्दा पनि हुन्छ।
कहाँ छ त्यो?
मोडमा होला, मोडमा होला।
त्यो गर्ने क्रममा अलिकति अगाडि पछाडि डिस्टेन्स चाहिँ हजुरले याद गर्नु होला। सो स्पोर्ट्स मोडमा हालेर एक्चुली ड्राइभको एक्सपिरियन्स लिँदा हजुरहरूले हुन्छ।
Sport mode.
Sport मोडमा लाएर एकजनाले त उहाँ ओभरटेक गरेर गइसक्यो।
PM 2.5 deduction गरेपछि।
यो भर्खरै एक नम्बर गाडीलाई जितेर अगाडि जानुभएको ब्ल्याक गाडी एकछिन होल्ड गर्नु होला। हस्।
एक नम्बर हल्का बढाइदिनुहोस्, गाडी सब पछाडि आइरहेको छ।
हुन्छ, अगाडिको ब्ल्याक गाडी एकछिन स्लो डाउन गर्नु।
अहिले यो डाँडामा छौँ र भोइस कमान्डबाट यो ओपन गरिएको सनरुफलाई क्लोज गर्ने प्रयासमा छौँ। Hi BYD, hi BYD, double बजाज छ।
Please play music.
Sorry, I'm not able to resume playback on local music.
Please open the sunroof.
ट्याक्कै खुल्यो।
सिसा सिसा।
अब हामी जङ्गलको बाटो आइपुगेका छौँ। जङ्गलको यो उकालो र अफरोड बाटो छ।
काम र रिल्याक्स फिल भइरहेको छ। सो त्यो चिजहरूको इन्जोय गर्दै भरपुर मजा लिँदै आउनुहोला।
यो ऐना एउटा गरिहाल्छु खैले।
ब्याक गर्नु भन्नु, ब्याक सर।
एकपल्ट हामी
ढुङ्गा लाग्छ। उतार जानु, उतार जानु, उतार जानु, उतार। मोड केमा छ? ए, ढुङ्गा लाग्छ है, ढुङ्गा लाग्छ। उताउनु, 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 उताउनु।
ले त म्यानुअल गाडी चलाउन सक्दैन।
सक्दैन, म्यानुअल त उडाउन।
यो गाडीमा भएको फरक प्रकारको ग्रिप स्टाइल डोर ह्यान्डल, नयाँ 15.6 इन्चको infotainment system, glossy and dynamic cockpit, panoramic sunroof, magic boot space, rhythmic interior, dumbbell style air conditioning vents, muscle streamline central console, push time electronic gear lever, string सहितको डोर ट्रिम र मल्टिकलर रिदमिक इन्टरेक्टिभ एम्बिएन्ट लाइटको अनुभव धेरैले गर्न सकियो।
तल ब्लू कलरको हजुर, त्यही हो।
100 किलोवाटको मोटर र 310 एनएम टर्क भएको 2024 भर्सनको बीवाईडी एट्टो 3मा ब्लेड ब्याट्री प्रयोग गरिएको छ। यसमा 175 एमएम ग्राउन्ड क्लियरेन्स भए पनि शिवपुरी पुग्ने जङ्गलको अफरोड र उकालो ओह्रालो सडकमा समेत सहज रूपमा यात्रा सम्पन्न भयो। यसबाट 2024 भर्सनको बीवाईडी एट्टो 3ले आगामी दिनमा अझै राम्रो बजार लिन सक्ने अनुमान गर्न सकिन्छ। यस्तो राम्रो बीवाईडी एट्टो 3 2024 भर्सनको बारेमा जानिसकेपछि यसको मूल्यको बारेमा पनि धेरैलाई चासो हुन सक्छ। यो गाडी एडभान्स र सुपेरियर गरी दुईवटा भेरिएन्टमा नेपाली बजारमा उपलब्ध रहेको छ। एडभान्स्डमा 49.92 किलोवाट आवरको ब्याट्री प्याक रहेको छ र यसको मूल्य 56,90,000 रुपियाँ तोकिएको छ। त्यसैगरी सुपेरियरमा 60.48 किलोवाट आवरको ब्याट्री प्याक रहेको छ र यसको मूल्य 67,80,000 रुपियाँ तोकिएको छ। एनइडिसी अनुसार सिङ्गल चार्जमा बीवाईडी एट्टो 3 एडभान्सले 345 किलोमिटर र सुपेरियरले 420 किलोमिटर रेन्ज दिन्छ।
तल पार्क हुनु आँट्यो होला, यहीँ राख्छ होला बाइकहरू।
यसमा 8 वर्ष वा 1,60,000 किलोमिटर गुड्दासम्मको वारेन्टी उपलब्ध छ। कस्तो लाग्यो तपाईँलाई यो गाडी र यसको पर्फर्मेन्स, स्टाइल र सबै थोक कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब समेत गर्न नबिर्सनुहोला। आगामी दिनमा समेत तपाईँहरूलाई हामी यस प्रकारका भिडियोहरू देखाउँदै जानेछौँ। धन्यवाद।